जोन अमितजी, यहाँलाई उपहार पडकास्टमा स्वागत छ।
हुन्छ, धेरै धन्यवाद। Thank you so much यो समयको लागि। विशेष गरी परमेश्वरलाई धन्यवाद छ। अनि मलाई यहाँसम्म पुर्याउनु हुने हाम्रो सरलाई पनि हृदयदेखि धन्यवाद छ।
पास्टर गम्बुजी।
यस।
गम्बु शेर्पाजी हाम्रो यहीँ हुनुहुन्छ अगाडि।
हजुर।
होइन?
हजुर।
मलाई पनि खुसी लाग्यो। पहिलो पटक म रोमानियाको नेपाली भाषी चर्चको विषयमा संवाद गर्दैछु।
हजुर। हजुर, हजुर।
यो चाहिँ पहिलो पटक नै हो रोमानियाको विषयमा। त्यहाँ एक दुईवटा चर्चहरू छन् भन्ने थाहा थियो, होइन? मलाई त एउटा मात्रै चर्च छ भन्ने लाग्थ्यो।
हजुर, हजुर।
जहाँ चाहिँ दिपक श्रेष्ठ पास्टर हुनुहुन्थ्यो, होइन?
हजुर, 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 हजुर।
हुनुहुन्छ अहिले पनि। सम्भवतः पास्टरको रूपमा हुनुहुन्छ, होइन?
हजुर, हजुर।
अनि तर धेरै खुसी लाग्यो, तपाईँ जहाँ सेवा गर्नुहुन्छ करिब 5 वर्षभन्दा लामो समयदेखि, होइन?
हजुर, हजुर।
त्यो नै रोमानियाको पहिलो नेपाली चर्च रहेछ भन्ने कुरो थाहा भयो।
हजुर, हजुर।
अब सुरु गरौँ। तपाईँको त्यहाँको रोमानियाको नेपाली चर्च, जसलाई चाहिँ बुकारेस्ट नेपाली चर्च भन्ने गरिन्छ, होइन? रोमानिया।
बुकारेस्ट नेपाली चर्च, त्यो चाहिँ क्यापिटल सिटी हो।
त्यहाँको राजधानी।
हजुर।
रोमानियाको
रोमानिया चाहिँ, रोमानियाको क्यापिटल सिटी बुकारेस्ट भनिन्छ। अनि सेक्टर 1, सेक्टर 2, सेक्टर 3, सेक्टर 4, सेक्टर 5, सेक्टर 6 यस्तो छ। अनि हाम्रो चर्च चाहिँ सेक्टर 2मा पर्छ। रोमानियाको पहिलो नेपाली चर्च। अब जहाँ पनि सुरुवात क्यापिटलबाटै हुन्छ, किनभनेदेखि मान्छे पनि विशेष गरी सबैको फोकस पनि क्यापिटलमै हुन्छ। अनि 2019मा म जब यहाँबाट नेपालबाट रोमानियामा गएँ, अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ चर्चहरू, नेपाली चर्च थिएन। अनि त्यसपछि त्यति नेपालीहरू पनि थिएन। अनि म त्यतिखेर जाँदाखेरि चाहिँ लगभग पैसा पनि त्यति लागत पनि लाग्थेन। मेन पावरवालालाई नै थाहा हुन्थेन म कति पैसा लिने भन्ने, होइन? अनि लगभग म 2,50,000मा त्यतिखेर पुगेको थिएँ। अहिले त अब लगभग तपाईँको 8 लाख, 7 लाखसम्म लिँदो रहेछ, अहिले बल्ल थाहा पायो। अनि जब म त्यतिखेर त्यहाँ पुगेँ, त्यहाँ पुगिसकेपछि म कम्पनीले मलाई रिसिभ गर्न आयो। अनि त्यसपछि केही समय हामीलाई होस्टेलमा राख्यो। त्यसपछि अब म यहाँ जुन क्रिस्चियन भएको हिसाबले मलाई प्रार्थना गर्न मन लाग्ने, होइन? त्यसपछि अब हेर्दाखेरि त त्यहाँ चर्चहरू धेरै देखिन्छ, तर सबै क्याथोलिक र अर्थोडक्स भेटिन्छ, होइन? अनि हाम्रो जस्तो मिल्ने हामीले पाउँदैनौँ। अनि येशू ख्रीष्टलाई मान्ने कमै मात्रामा हुन्थ्यो। अनि त्यसपछि मैले होस्टेलमा एकचोटि कुरा गरेँ एकजना ब्रदरलाई, म चाहिँ क्रिस्चियन हो, मेरो पहिचान चाहिँ येशू ख्रीष्टबाट आउँछ, होइन? किनभनेदेखि मैले भन्नुपर्छ, किनभनेदेखि आज म बाइबल बोकेर हिँड्छु भनेदेखि त मान्छेले मलाई अभियसली क्वेसन गर्छ, होइन? अनि एकजना ब्रदरले मलाई हेल्प गर्नुभयो, तर उहाँ क्रिस्चियन हुनुहुन्थेन। अनि चर्च यहीँनिर छ, यदि तिमी जान चाहन्छौ भनेदेखि जान सक्छौ भन्नुभयो।
नेपाली कि त्यहाँकै स्थानीय?
स्थानीय त्यहाँको, त्यहाँ त नेपाली मण्डली नै सुरु थिएन नि। अनि त्यसपछि लगभग अब त्यति बेला बस पनि थाहा थिएन, कसरी जाने, के गर्ने, टिकट केही थाहा थिएन। युरोपमा चाहिँ हाम्रो जस्तो, यहाँको जस्तो अब टिकट काटेर हिँड्ने सिस्टम हुँदैन, होइन? अनि तपाईँको त्यहाँ चाहिँ ड्राइभरलाई मतलबै हुँदैन, उनीहरूको काम हाँक्ने हो, अनि कार्ड हुन्छ। अनि हामी त्यसरी, अब त्यसरी जान नसकेपछि कति समय हामी हिँडेर पनि चर्च पुग्थ्यौँ, चर्च खोज्नलाई। लगभग मेरो त्यो जर्नीसम्म भएको थियो। अनि त्यसपछि चर्च त गयौँ, तर अब त्यहाँनिर चाहिँ अर्थोडक्स नै भेटायो, होइन? क्याथोलिक अर्थोडक्सहरू नै भेटाइने। अनि त्यहाँ चाहिँ अब क्यान्डल बाल्ने, तपाईँको ढोक्ने, त्यो खाले थियो। एउटै प्रार्थना थियो कि अब एउटा जुन हामीले यहाँनिर प्रभु येशू ख्रीष्टको जसरी आराधना गर्छौँ, सेवा सङ्गतिहरू गर्छौँ, त्यो प्रकारले चाहिँ एउटा भइदिएदेखि चाहिँ, होइन, धेरै राम्रो हुन्थ्यो। अनि हामीले पनि एउटा प्रभुलाई चाहिँ महिमा गर्न, आफ्नो खुलेर गर्न पाइन्थ्यो भन्ने त्यो एउटा प्रार्थना चाहिँ थियो। अनि बिस्तारै म त्यहाँनिरको, त्यहाँ चाहिँ पेन्तिकोस्तल भन्छ, जस्तै हाम्रो जस्तो चर्चहरूलाई चाहिँ। अनि त्यसपछि चाहिँ तपाईँको म त्यहाँनिर चाहिँ ब्याप्टिस्ट चर्चमा पुगेँ। एक दिन खोज्दै खोज्दै जाँदा म त्यहाँको ब्याप्टिस्ट चर्चमा पुगेँ। त्यहाँ पुगेपछि चाहिँ मलाई आनन्द फिल भयो, किनभने उनीहरूको र हाम्रो चाहिँ एकदम मिल्ने, सेवा सङ्गतिहरू मिल्ने, अनि वचनहरू पनि, अनि हाम्रो बाइबलहरू पनि मिल्ने। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ पनि म केही समय गएँ। अनि भाषाकै प्रब्लम, किनभनेदेखि उनीहरूले इङ्ग्लिसमा ट्रान्सलेट नगरिदिने। अनि त्यसपछि अब रोमानियामा, रोमानियन भाषामा अनि राम्रोसँग नबुझ्ने। र पनि त्यो दौरानमा पनि मैले मानिसहरूलाई चाहिँ, नन क्रिस्चियनहरूलाई चाहिँ एक दुईजनालाई प्रत्येक सन्डे लिएर जान्थेँ। अनि तपाईँको जाने क्रम थियो, उनीहरू आफै सक पर्थ्यो कि, होइन? यसरी चाहिँ एउटा प्रभुमा तिर्सना गरेर यिनीहरू भाषा नबुझे पनि होइन, बाइबलमा हामी हेर्छौँ भनेदेखि हुन त अब विभिन्न भाषाहरू छ, तर पनि परमेश्वर त एउटै हुनुहुन्छ होइन, एउटै प्रभु, एउटै बप्तिस्मा, हामी त्यो कुराहरू थाहा गर्न सक्छौँ। र पनि एउटा के थियो भनेदेखि चाहिँ सङ्गति चाहिँ, चर्च चाहिँ जानुपर्छ है, प्रभुसँगको सङ्गतिमा चाहिँ हामी निरन्तर हुनुपर्छ है भन्ने चाहिँ त्यो चाहिँ एउटा थियो। भाषा त्यतिखेर म्याटर राखेन। अनि त्यसपछि अह यो प्रकारले नहुने रहेछ भनेर त्यसपछि त्यहाँ रोमानियामा चाहिँ केही नेपालीहरू चाहिँ एउटा समूह भयो। अनि समूह भएपछि एउटा भाइबर ग्रुप बनायो। अनि भाइबर ग्रुप बनाउँदै जाँदाखेरि चाहिँ मेरो नाउँ जोन, म जहाँ पनि जोनै राख्छु। अनि जोन भनेपछि एउटा क्रिस्चियन नाम आउँछ क्या, त्यहाँ चाहिँ एउटा चाहिँ के हुन्छ भनेदेखि चाहिँ पक्कै पनि यो मान्छे चाहिँ क्रिस्चियन होला भन्ने भएर चाहिँ एउटा ब्रदरले मलाई चाहिँ रिक्वेस्ट पठाउनु भएछ, उहाँ चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि उहाँको घर पनि यहीँ काठमाडौँ नै पर्छ। अनि उहाँले मलाई पर्सनली फोन गर्नुभयो, अनि तपाईँ क्रिस्चियन हो भन्नुभयो। यस, म क्रिस्चियन हो भनेपछि अनि त्यहाँबाट हाम्रो जर्नी त्यसपछि अब सुरुवात भयो। अनि उहाँले मलाई इन्टरनेसनल चर्चमा बोलाउनु भयो। अनि इन्टरनेसनल चर्चमा जब हामी रोमानियाको चाहिँ बुकारेस्ट इन्टरनेसनल ब्याप्टिस्ट चर्चमा जब त्यहाँनिर चाहिँ म आबद्ध भइसकेपछि चाहिँ अनि निरन्तर जाने क्रममा चाहिँ म चाहिँ प्रत्येक हप्ता चाहिँ नयाँ नयाँ मान्छेहरू लिएर जान्थेँ है। विश्वासी होइन, मेरो होस्टेलको साथी, त्यसपछि अरू अरू मानिसहरूलाई जाउँ भन्ने लिएर जाने। अनि म अलिकति एक्टिभ पनि, अनि म घुमाइ पनि दिन्छु भन्ने एउटा सुसमाचार पनि भइहाल्ने, त्यो प्रकारले कि एउटा हेल्प पनि हिसाबले चाहिँ जस्तो पनि मलाई मानिसहरूलाई चाहिँ एउटा ख्रिस्टको बारेमा सुनाउनु छ होइन, हु is Jesus भने जस्तो कि येशू ख्रिस्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई बुझाउनु थियो। अनि प्रत्येक हप्ता म लिएर जाने क्रममा चाहिँ त्यहाँको पास्टरनी, म आमा र बाउ भन्छ, अहिले चाहिँ म उहाँहरूलाई आमा र बाउ नै भन्छु, उहाँहरूले मलाई छोरा नै भन्नुहुन्छ होइन। उहाँहरू चाहिँ मेरो आत्मिकी बुवा आमा हुनुहुन्छ। अनि उहाँहरूले त्यो दौरान सकिसकेपछि चाहिँ उहाँ धेरै खुसी हुनुभयो। अनि प्रत्येक हप्ता नेपालीहरू जाने क्रम बढ्दै गएपछि हामी लगभग 7-8 जना जति भेला भयौँ। अनि 7-8 जना भेला भइसकेपछि हामी क्रिस्चियन
त्यो क्रम चाहिँ कतिसम्म रह्यो, कति महिनासम्म?
लगभग तपाईँको 1 इयर, 1 इयर्स जति भयो, 1 इयर्स जति चाहिँ हामीले त्यसरी गऱ्यौँ। अनि हामीले सुरुमा अनलाइन
उनीहरूको सङ्गति के त्यहाँकै रोमानियन भाषामा हुन्थ्यो कि अङ्ग्रेजी भाषामा हुन्थ्यो?
ब्याप्टिस्ट चर्चमा चाहिँ इङ्ग्लिस, इन्टरनेसनल ब्याप्टिस्ट चर्च चाहिँ त्यो चाहिँ इन्टरनेसनल इङ्ग्लिस हुन्थ्यो। तर म चाहिँ त्योभन्दा पछि चाहिँ म त्यहीँको रोमानियन भाषामा जान्थेँ। रोमानियन, किनभने म चर्च जाने अहिले त बोल्छु, त्यतिखेर चाहिँ बोल्थेन, किनभनेदेखि अब म 5 वर्ष भयो नि त, अहिले त डेफिनेटली बोल्नै पर्ने हुन्छ होइन।
बुझ्नुहुन्छ तपाईँ? बोल्नुहुन्छ?
त्यस कारणले अनि जब ब्याप्टिस्ट चर्चमा गइसकेपछि चाहिँ अनि बल्ल प्रभुले त्यहाँबाट चाहिँ नि काम गर्न थाल्नुभयो। किनभनेदेखि बल्ल प्रभुले चाहिँ अब चाहिँ हाम्रो निम्ति चाहिँ प्रभुले त्यहाँबाट चाहिँ अनि ढोका खोल्नुभयो होइन। किनभनेदेखि मेन चाहिँ के थियो भन्दाखेरि प्रब्लम चाहिँ भाषा थियो। अब प्रायः जस्तो हामी नेपालीहरू रोमानियामा जान्छौँ, त्यहाँको भाषा एकदम गाह्रो छ होइन, त्यहाँको भाषा बुझ्नलाई गाह्रो छ। अनि इङ्ग्लिस प्रायः जस्तो मान्छेले बोल्नु सक्दैन। अनि हामी इङ्ग्लिस चर्च जान्छौँ तर इङ्ग्लिसमा प्रचार गरेको पनि हामी राम्रोसँग बुझ्दैनौँ होइन। अनि हामी जाने क्रममा चाहिँ हामी निरन्तर प्रत्येक सन्डे हामी 6 जना 7 जना हामी जम्मा हुन्थ्यौँ। अनि हामी त्यसपछि यही विषयमा छलफल हुन्थ्यौँ। हाम्रै नेपाली भाषी मण्डली हुनु पाएदेखि, हामी आफ्नै भाषाबाट प्रभुलाई महिमा दिनु पाएदेखि कति आनन्द हुन्थ्यो होला है भन्ने यस्तै कुराहरू हुन्थ्यो। अनि त्यसपछि अनि अभियसली हामी एक दिन हामी यो पाउँछौँ भन्ने हामीलाई त्यो विश्वास चाहिँ थियो।
तपाईँहरू त्यहाँको त्यो अघि यहाँले भन्नुभयो नि इन्टरनेसनल ब्याप्टिस्ट चर्चमा तपाईँहरू जानुहुन्थ्यो होइन?
हजुर हजुर, हजुर हजुर।
7-8 जना। अनि तपाईँहरू एक वर्षमा त्यहाँ जानुभयो?
हजुर, हामी
त्यस पछाडि चाहिँ तपाईँहरूको बिचमा अब हामी बिचमै हामी नेपालीहरूकै नेपाली चर्च हुनुपर्छ भनेर तपाईँहरू निरन्तर प्रार्थना गर्नुभयो?
यस, हामीले निरन्तर जति 1 इयर जति हामी प्रार्थना गऱ्यौँ होइन। विशेष गरी मैले धेरै प्रार्थना गरेँ र मैले प्रार्थनासहित मैले चाहिँ नेपालीहरू जाने क्रम यहाँबाट बढ्न लाग्यो होइन। त्यसपछि म प्रत्येक होस्टेल जान्थेँ, मेरो सटरडे सन्डे छुट्टी हुन्थ्यो। अनि म प्रत्येक होस्टेल चाहिँ म क्रिस्चियन खोज्न जान्थेँ। किनभनेदेखि मण्डली जब एउटा मण्डलीमा जब एउटा विश्वासी बढ्दो देखिन्छ त्यसपछि त्यहाँबाट चाहिँ अनि विभिन्न मानिसहरूले पनि एउटा समूहलाई हेर्दो रहेछ होइन। अनि त्यसपछि चाहिँ जब हाम्रो समूह बढ्दै गइसकेपछि अनि हाम्रो प्रार्थना र समूह पनि बढ्दै गइसकेपछि चाहिँ अनि मैले एक दिन त्यहाँको पास्टरनी आमालाई मैले कुरा राखेँ, आमा यस्तो यस्तो हो, किनभनेदेखि हामी सङ्गतिमा त आइरहेको छौँ तर हामीले राम्रोसँग बुझ्दैनौँ। इनफ्याक्ट भन्नुपर्दा म आफै पनि बुझ्थेन त्यो बेला, होइन? किनभनेदेखि हाम्रो अब उहाँहरूको इङ्ग्लिस अब हामी नेपाली बोले जस्तो बोल्नुहुन्छ उहाँहरू, अनि हामीलाई त्यो बुझ्न गाह्रो हुन्छ। तर अनि त्यो भएपछि चाहिँ एउटा के हुन्छ भनेदेखि कता कता त्यो हुन्छ नि सङ्गति त गइरहेछौँ तर त्यो हुन्छ नि कतिपय समय चाहिँ के नपुग्या जस्तो।
के नपुगे जस्तो होइन।
यस यस त्यो। अनि त्यसपछि अनि यो बिचमा केही दाईहरूसँग छलफल पनि भयो। अनि त्यसपछि अब म त्यति एउटा त्यो बेला चाहिँ आत्मिकी रूपमा पनि अलिकति कमजोरै थिएँ भनौँ, होइन? अनि त्यसपछि अब गर्नलाई पनि ठ्यास्सै आँट के गरिहाल्नु भन्ने पनि त्यो आँट पनि नभइरहेको। अनि हुन त बाइबलले भन्छ सबै कुराको समय छ डेफिनेटली, होइन? अनि त्यसपछि मैले त्यहाँको पास्टरनी आमालाई, निटी उहाँको नाम हो, अनि मैले उहाँलाई कुरा राखेँ। अनि उहाँले भन्नुभयो यो धेरै राम्रो कुरा हो, होइन? किनभनेदेखि एउटा नेपाली भाषी मण्डली, एउटा तिमीहरू पनि आफ्नै भाषामा प्रभुलाई महिमा गर्नु, होइन, आराधना गर्नु, यो त धेरै आशिषको कुरा हो भन्नुभयो। अनि उहाँले के भन्नुभयो भनेदेखि म यो कुरा चाहिँ हाम्रो बोर्ड मिटिङमा राख्छु, होइन? उहाँहरू पास्टर पास्टरनी हुनुहुन्थ्यो र पनि उहाँहरूले डाइरेक्टली हामी दिन्छौँ भन्नु भएन। उहाँहरूको बोर्ड मिटिङमा राखेपछि अनि उहाँहरूले फाइनली अनि धेरै समयपछि अनि लगभग 2020मा कोभिडको टाइम थियो त्यति बेला, अनि त्यसपछि फेब्रुअरी 2020को फेब्रुअरी 22 तारिकबाट अनि फाइनली उहाँहरूले हामीलाई नेपाली सङ्गतिको लागि चाहिँ हामीलाई गर्नलाई दिनुभयो।
यो नै रोमानियाको पहिलो नेपाली चर्च हो होइन?
फर्स्ट मण्डली, यस हजुर, 2020 फेब्रुअरी 22 तारिकबाट चाहिँ अनि उहाँहरूसँग मिटिङ बसेर अनि उहाँहरूले हामीलाई प्रत्येक सन्डे हामीलाई उहाँहरूको इङ्ग्लिस सर्भिस 10:30 बजीदेखि 12:30 बजीसम्म हुन्थ्यो।
2020 सन् 2020 फेब्रुअरी 22 तारिक।
अनि त्यसपछिको टाइम चाहिँ हामीलाई दिनुहुन्थ्यो।
जोनजी, योभन्दा पहिला त्यहाँ कुनै नेपाली चर्च थियो कि थिएन?
त्यहाँ कुनै नेपाली चर्च थिएन। रोमानियाको पहिलो नेपाली मण्डली, नेपाली भाषी मण्डली भन्नु नै यही बुकारेस्ट नेपाली मण्डली चर्च हो।
सन् 2020 फेब्रुअरी 22 तारिक स्थापना भयो।
22 तारिक, यस।
अहिले चाहिँ कन्टिन्यू गइराखेको छ।
अहिले कन्टिन्यू लगभग
त्यतिखेर तपाईँहरू सुरुवात हुँदाखेरि कतिजना हुनुहुन्थ्यो तपाईँहरू सङ्गतिको लागि?
हामी लगभग 4 जना समथिङ थियौँ।
नाम भन्नुहोस् त को को?
नाम हाम्रो पहिलो, त्योभन्दा पहिले चाहिँ अरू पनि विश्वासीहरू हुनुहुन्थ्यो भन्ने सुने मैले, इन्टरनेसनल चर्चमा जानुहुन्थ्यो अरे भन्ने सुने। तर त्यहाँ चाहिँ के रोमानिया चाहिँ एउटा ट्रान्जिट पोइन्ट छ के, मानिस त्यहाँ छिर्ने, त्यहाँबाट फ्रान्स होइन अरू देश छिर्ने अब हुनुहुन्थ्यो भन्ने सुने है।
अरू देश जाने।
अनि त्यसपछि तर म त्यहाँ जाँदाखेरि चाहिँ एकजना प्रदीप परियार भन्ने हुनुहुन्थ्यो, अनि त्यसपछि अनि राम परियार भन्ने हुनुहुन्थ्यो, अनि त्यसपछि एउटा म भइहालेँ, अनि त्यसपछि एउटा चाहिँ गणेश श्रेष्ठ दाई भन्ने हुनुहुन्थ्यो है। अनि पछि अलिक टाढो हुनुहुन्थ्यो एकजना बहिनी हुनुहुन्थ्यो देच्छेन भन्ने, अनि उहाँको श्रीमान हुनुहुन्थ्यो। लगभग हामी यतिजना थियो र उहाँहरू चाहिँ टाढो हुनुहुन्थ्यो। अनि हामीले एउटा कनेक्सन के गर्यौँ भनेदेखि अहिले यो मेसेन्जर ग्रुप बनायो एउटा, त्यहाँबाट चाहिँ हामीले विश्वासीहरूलाई खोज्ने उ गऱ्यौँ, क्रम जारी राख्यौँ। अनि त्यहाँबाट चाहिँ प्रत्येक हामीलाई थाहा भयो भने चाहिँ हामीले कनेक्सनमा ल्याउँथ्यौँ होइन। अब सबैजना बुकारेस्टमा हुन्थेन, विभिन्न सिटीहरूमा पनि हुन्थ्यो, अनि हामीले कनेक्सनमा गऱ्यौँ। तर नेपाली मण्डली चाहिँ 2020 यो फेब्रुअरी 22बाट चाहिँ हामी लगभग 4 या 5 जनाको हाराहारीमा चाहिँ हामीले नेपाली मण्डली सुरु गऱ्यौँ।
तपाईँहरू 4-5 जना मध्ये तपाईँ एकजना हुनुहुन्छ। अहिले अरू 4-5 जना अरू कहाँ हुनुहुन्छ?
हजुर, अहिले लगभग राम परियार पनि उहीँ हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ।
त्यहीँ हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ।
अनि त्यसपछि तपाईँको हाम्रो प्रदीप परियार पनि हुनुहुन्छ, अनि उहाँको मिसेस पनि हुनुहुन्छ, अहिले उहीँ हुनुहुन्छ।
अहिले चाहिँ कस्तो छ त यो अवस्था तपाईँहरूको चर्चको? मैले अघि गुगलमा पनि हेर्दै थिएँ, अनि रोमानिया करिब के अरे 20 मिलियन त्यहाँको जनसङ्ख्या रहेछ होइन?
हजुर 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 हजुर, 2 करोड सायद त्यति पनि नहुन सक्छ सायद मेरो विचारमा चाहिँ, किनभने त्यहाँ अब रोमानिया चाहिँ नेपालभन्दा 1.5 गुणा ठुलो छ है, तर पपुलेसन चाहिँ त्यहाँको जनसङ्ख्या चाहिँ कम छ, कम छ।
20 मिलियन भनेको 2 करोड, 2 करोड पपुलेसनमा चाहिँ अलिक कम छ।
यस,
यहाँ चाहिँ 30 मिलियन, रोमानियामा 20 मिलियन।
20 मिलियन छ है।
21को तथ्याङ्क अनुसार चाहिँ 20 मिलियन देखायो, करिब करिब 20 मिलियन।
ए ए भनेपछि म हजुर हजुर, सायद अहिले त्यो युक्रेनहरू आएर होला।
20 मिलियन पनि पुरा छैन 21को तथ्याङ्क अनुसार चाहिँ। त्यहाँ त्यसो भए कतिवटा नेपाली चर्च त्यसो भए?
अहिले चाहिँ तपाईँको बुकारेस्टमा 2टा नेपाली मण्डली छ, एउटा भयो, एउटा हाम्रो चर्च भइहाल्यो, त्यसपछि त्यसको रोमानिया नेपाली चर्च छ।
एउटा तपाईँहरूको भयो, अर्को चर्चको नाम जहाँ चाहिँ पास्टर दीपक श्रेष्ठ हुनुहुन्छ है, केही फरक हो?
नै नै नै, त्यहाँको भोजाले हुनुहुन्छ।
दोस्रो अनि तेस्रो चाहिँ?
तेस्रो चाहिँ ब्रासो भन्ने सिटीमा छ, त्यहाँ चाहिँ पास्टर हाम्रो दीपक श्रेष्ठ दाई।
ए, पास्टर दीपक श्रेष्ठ हुनुहुन्छ।
हजुर हजुर,
नाम के हो त्यहाँको चर्चको?
गिम्बाम नेपाली चर्च। तर सुरुमा चाहिँ दाई पनि पहिले यहीँनिर हुनुहुन्थ्यो, यहीँ नेपाली चर्चमै नै यतापट्टि हाम्रो अनलाइनमा चाहिँ हामी सेवासँगै हुन्थ्यो।
ए, तपाईँहरूसँगै? ए, अर्को रोमानिया नेपाली चर्चमा हुनुहुन्थ्यो उहाँ पहिला,
हजुर हजुर हजुर, उहाँहरू सहकारीमै भएर अनि पछि दाईको चाहिँ उता काम
अलि टाढा बस्नुभयो त्यही भएर।
पहिले सिटीमै बस्नुहुन्थ्यो बुकारेस्टमा, त्यसपछि चाहिँ पछि उहाँको चाहिँ चेन्ज भयो, उहाँको चाहिँ ब्रान्च उता भएपछि उहाँलाई चाहिँ उता सारियो। अनि त्यसपछि अहिले दाई चाहिँ गिम्बाबमा नेपाली चर्च छ, मिसन होम पनि छ, एकदम राम्रो छ त्यहाँ पनि। अनि अर्को तिमीसोरामा पनि छ नेपाली चर्च,
वाह, चारवटा?
पाँचवटा छ चाहिँ।
वा, फेरि भन्नुहोस् त, पहिलो दोस्रो तेस्रो भयो, अनि चौथो?
तेस्रो भयो तिमिसोरा नेपाली चर्च, तिमिसोरा नेपाली चर्च।
तिमिसोरा। तिमिसोरा भनेको यहाँनिर ठाउँको नाम होला होइन, सिटी?
हजुर, रोमानियाको लगभग लगभग तपाईँको एकदम प्रख्यात सिटीमा आउँछ तिमिसोरा, एकदम फेमस ठाउँ हो होइन, तपाईँको हङ्गेरी बोर्डर पर्छ। अनि यहाँ चाहिँ भर्खरै लगभग हामीले सुरु गरेको लगभग धेरै भएको छैन, 4देखि 5 महिना भयो हामीले भर्खर सुरु गरेको। त्यहाँ पनि लगभग तपाईँको नेपालीको सङ्ख्या 7 देखि 8 हजार हुनुहुन्छ।
नेपालीहरू?
हजुर हजुर, त्यो ठाउँमा, त्यो एरियामा।
वा, त्यत्रो सङ्ख्या है नेपालीको पनि?
हजुर हजुर, त्यो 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 यो सिटीमा मात्रै यतिजना हुनुहुन्छ, बुकारेस्टमा त अझै धेरै हुनुहुन्छ, किनकि क्यापिटल हो नि त होइन।
बाफ्रे बाफ,
लगभग क्यापिटलमा 10 देखि 15 हजारको हाराहारीमा हुनुहुन्छ।
15,000। अनि पाँचौँ
पाँचौँ चाहिँ तपाईँको दुईवटा चाहिँ तपाईँको एउटा चाहिँ चर्च चाहिँ छैन, तर उहाँहरू आउटडोर फेलोसिप गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले पुस गर्ने काम गरिरहेछौँ। प्लोइस्ती भन्ने ठाउँमा हुनुहुन्छ, त्यहाँनिर लगभग 6-7 जना विश्वासी हुनुहुन्छ। म चाहिँ 2 महिना 3 महिनामा भिजिट गइरहेको हुन्छु उहाँहरू आउट।
चर्चको नाम चाहिँ के रहेछ?
अहिले चर्च छैन, अहिले चाहिँ होम फेलोसिप मात्रै।
ए, सङ्गति भइरहेको छ।
अनि अर्को चाहिँ तपाईँको लगभग 10 देखि 12 जना हुनुहुन्छ विश्वासी।
फेरि अर्को
अर्को हुनुहुन्छ आरत भन्ने सिटीमा हुनुहुन्छ, त्यहाँ पनि हामी भिजिट गरिसक्यौँ।
ए सङ्गत, त्यो पनि चर्च नै हो?
त्यो चाहिँ चर्च होइन, उहाँहरू चाहिँ सङ्गतिको रूपमा चाहिँ।
ए, सङ्गतिको रूपमा भइरहेको छ अहिले।
तर त्यहाँ पनि हामीले आरतमा पनि नेपाली चर्च चाहिँ सुरुवात गर्ने हामीले प्रार्थना गरिरहेको छौँ। त्यसको लागि चाहिँ अब छिट्टै त्यहाँ पनि नेपाली भाषी मण्डली हुनेछ।
भनेपछि त्यसो भए रोमानियामा सन् 2020मा तपाईँ लगायत तपाईँको टिमले 4-5 जनाको समूहले पहिलोपटक सन् 2020 फेब्रुअरी 22 तारिक पहिलो नेपाली चर्च स्थापना भयो, जसको नाम चाहिँ बुकारेस्ट नेपाली चर्च भयो।
हजुर हजुर हजुर, यस, बुकारेस्ट नेपाली चर्च।
त्यस पश्चात चाहिँ अहिले 6-7वटा चर्चहरूको हुने क्रममा रहेछ नि त त्यसो भए त होइन?
हजुर, तर अहिले फाइनली हामीहरू 4वटा चर्च चाहिँ फाइनली भइसकेको छ होइन, अरू दुईवटा चाहिँ हुने छ बिस्तारै। अब किनभने त्यहाँ चाहिँ सिटी सिटी छ, अनि प्रत्येक सिटीमा नेपालीहरू अनि अरू इन्डियन बङ्गालीहरू पनि छ, धेरै देशको छ होइन। अनि त्यो भएको हिसाबले चाहिँ बढ्दो क्रम छ प्रभु काम।
तपाईँहरूको यो नेपाली भाषी चर्चहरूको, रोमानिया भएका नेपाली भाषी चर्चहरूको तपाईँहरूको कुनै त्यस्तो एसोसिएसन अथवा कुनै त्यस्तो नेटवर्किङ हुने, सङ्गति हुने सङ्गठन केही छ?
हाम्रो त्यस्तो अहिले चाहिँ सङ्गठन त छैन,
सबैको एउटा साझा के
नै त्यस्तो अहिले छैन सबैको साझा, तर हामी प्रायः सबै मिलिरहेको हुन्छौँ होइन। जस्तै अब हामी कुनै चर्चमा इन्भाइट भयो भने हामी गइरहेको हुन्छौँ,
त्यो आवश्यक छ कि छैन?
तर त्यो आवश्यक छ, किनभनेदेखि तपाईँले भनेको जस्तो त्यो आवश्यक छ।
जस्तै अब तपाईँहरू त 5-6वटा, अहिले 4वटा चर्चहरू अफिसियली होइन, त्यसबाहेक 2-3वटा चर्चहरू अझ पनि बढ्दैछन् भन्नुभयो।
हो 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 हो
त्यसलाई अझै एकीकृत बलियो बनाउन होइन, एउटा साझा एउटा वान भोइस लिएर अगाडि जानको निम्ति त भोलि त कार्यक्रम बढ्दै जाला तपाईँहरूको होइन।
हो हो, एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट, हो हो हो, एक्ज्याक्ट एक्ज्याक्ट, हो नि हो नि हो नि,
यही क्रम त रहन्न, यो त परमेश्वरको राज्य हो होइन, फैलिन्छ, रोकिने कुरा हुँदैन होइन। नेपाली भाषीको, नेपालीहरूको मलाई एकदम मनपर्ने कुरा चाहिँ म आफैलाई पनि होइन, जहाँ जहाँ हामी जान्छौँ तपाईँहरू जानुहुन्छ त्यहीँ चाहिँ नेपाली चर्च स्थापना हुन्छ कि।
एक्ज्याक्ट। किनभनेदेखि हामी पुरानो नियममा हामी बाइबलमा हेर्छौँ भनेदेखि चाहिँ जब इजरायलमा चाहिँ तपाईँको सतावट आयो नि त होइन, सतावट आएपछि त्यहाँ प्रेरितहरूले मात्रै त्यो काम गरेन नि त होइन, प्रत्येक विश्वासीले खुलेर प्रभुको काम गर्न थाल्यो र आज मण्डली भइरहेको छ नि त। हुन त म पास्टर होइन होइन, तपाईँलाई मनपर्दा, तर मलाई उनीहरूले, म अगुवाकै रूपमा हुनुहुन्छ, तर मलाई चाहिँ उनीहरूले आदर गरेर एउटा पास्टरै भन्नुहुन्छ, तर I'm not pastor होइन, अफिसियली पास्टर होइन, किनभनेदेखि मलाई कसैले अभिषेक गरेको,
तपाईँ के अगुवाको रूपमा हुनुहुन्छ? अफिसियल्ली पास्टर होइन। पास्टरको बोलावट यदि परमेश्वरबाट भयो भने त के हुन्छ?
म चाहिँ बाइबल, म त्यो यो कुरामा त म रेडी छु, किनभनेदेखि जब उहाँ होइन, किनभनेदेखि जब परमेश्वरले, म चाहिँ बाइबललाई बहुत बिलिभ गर्छु, किनभने म बाइबल धेरै पढ्छु।
के हुनुहुन्छ? ल बधाई छ तपाईँलाई, अग्रिम बधाई छ।
अनि बाइबलमा हेर्छु भनेदेखि चाहिँ हुन त अभिषेक इम्पोर्टेन्ट छ होइन, तर पनि कतिपय समय चाहिँ के लाग्छ भनेदेखि चाहिँ किन अभिषेक भएकोले मात्रै होइन ठुलो ठुलो काम गर्न सकिन्छ भने, तर हामी बाइबलमा हेर्छौँ भनेदेखि योनाको पुस्तक 1 को होइन हामी 27मा हेर्छौँ भनेदेखि जब परमेश्वरको अभिषेक चाहिँ मानिसमा हुन्छ नि त्यो चाहिँ सधैँ रहिरहोस् भन्ने छ क्या होइन। अनि म चाहिँ विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु। सायद अब अहिलेसम्म मण्डलीमा पास्टरको हुन्छ नि हामी मिलेरै गरिरहेको छौँ। सायद अब हुन त मलाई रेस्पेक्ट गरेर हाम्रो विश्वासीहरूले चाहिँ पास्टरै भन्नुहुन्छ,
तर कुनै बिन्दुमा आएर त पास्टरसिपको लिड गर्नुपर्ने कुनै तपाईँहरू 4-5 जना मध्ये कसैले एउटा पास्टरको रोलमा रहनुपर्ने अवस्था सिर्जना होला नि त होइन?
हजुर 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 हजुर,
त्यो त आवश्यक पनि छ नि त।
एक्ज्याक्ट यो त आवश्यक पनि छ, किनभनेदेखि फेरि यो पनि होइन कि त्यो चाहिँदैन भन्ने पनि होइन, किनभनेदेखि चाहिन्छ, किनभने मण्डलीमा होइन त्यो।
तपाईँहरू अहिले सुरुवाती फेजमा हुनुहुन्छ, त्यही भएर पनि होला।
होला होला, किनभनेदेखि अब मेन कुरो त के हुन्छ भनेदेखि अब विश्वासी धेरै बढ्दै गइसकेपछि होइन, अब अहिले तपाईँको बाइबल कलेजहरू थियोलोजीहरू पढेर जानुभएको पनि हुनुहुन्छ होइन, बाइबल कलेजहरू पढेर जानुभएको थुप्रो सेवाहरू मण्डली नै सेवा गरेरै जानुभएको पनि थुप्रो हुनुहुन्छ अहिले। अब चाहिँ यो हाम्रो चर्चमा एज एन हाम्रो अघि तपाईँले हेरिहाल्नुभयो फोटो होइन, उहाँ पनि तपाईँ बाइबल कलेज पढेरै जानुभएको हो।
तपाईँहरूको चर्चमा फोटो हेरेँ मैले।
अनि उहाँ अर्कै सिटीमा हुनुहुन्थ्यो, उहाँलाई मैले नै मेरो कम्पनीमा बोलाएको हो होइन। अनि त्यो प्रकारले चाहिँ कस्तो हुन्छ कि हामी चाहिँ प्रभुको काम चाहिँ एउटै गर्ने होइन के, हामी सबै मिलेर गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मलाई चाहिँ त्यो लाग्छ, किनभनेदेखि जब हामी सबैजना मिलेर गऱ्यो भने चाहिँ हामी ठुलो, आज यो बुखारेस्ट नेपाली मण्डली आज यत्रो हुनुमा चाहिँ मेरो मात्रै योगदान छैन, किनभनेदेखि त्यहाँनिर चाहिँ धेरैजना विश्वासीको योगदान छ होइन।
राइट।
किनभनेदेखि त्यहाँ मैले मात्रै यो मेरो मात्रै मैले मात्रै यत्रो गरेँ भनेर भने त्यो मेरो घमण्ड हुन्छ, किनभनेदेखि त्यहाँनिर सबैको योगदान बराबर छ होइन। अनि मात्रै आज बिएनसी, हामी चाहिँ बिएनसी भन्छ, बुखारेस्ट नेपाली चर्च चाहिँ आशिषमय चर्च भएको छ होइन।
अहिले कतिजना मेम्बरहरू हुनुहुन्छ तपाईँहरू?
लगभग 100 क्रस छ, 100 क्रस छ।
वा,
हामीले गर्दाखेरि लगभग 140 पिपल त्यस्तै 141जना 40जना यस्तै हाराहारीमा हुनुहुन्छ। तर कन्टिन्यू मण्डली अब कुनै टाइम अब सन्डे काम हुन्छ होइन, सन्डे काम हुन्छ, त्यसपछि कतिजना आउन पाउनुहुन्न, अनि त्यसपछि चाहिँ निरन्तरता चाहिँ जे होस् 40, 45, 50जना हुनुहुन्छ।
उहाँहरू चर्चका सदस्यहरू कस्तो कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँहरू?
हजुर, विभिन्न ब्याकग्राउन्डको हुनुहुन्छ हाम्रो चर्चमा चाहिँ।
कस्तो ब्याकग्राउन्डको हुनुहुन्छ?
अब नेपालको अब धेरै अब चर्चहरूको हुनुहुन्छ। अब मैले पनि अब त्यति सोधेको त छैन होइन, तर पनि कोही एजीको हुनुहुन्छ होइन, कोही अब प्रेसबिटेरियनको हुनुहुन्छ, विभिन्न मण्डलीको हुनुहुन्छ, कोही ब्याप्टिस्टको हुनुहुन्छ।
मैले अझै जान्न खोजेको कुरा के हो भने जस्तो कोही गैर क्रिस्चियन भएर नेपालबाट होइन कि त्यहीँ विश्वास गरेकाहरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
ए यस यस हुनुहुन्छ हुनुहुन्छ। हामीले प्रत्येक वर्ष हामीले लगभग 3 वर्षको दौरानमा हामीले प्रत्येक वर्ष 3जना 4जनालाई हामी ब्याप्तिस्मा दिइरहेको हुन्छौँ हरेक साल।
कति प्रतिशत छ?
यो साल हामीले 4जनालाई ब्याप्तिस्म दिएको थियो।
गुड।
यो फेरि प्रत्येक वर्ष हामी 3जना 4जनालाई दिइरहेको हुन्छौँ होइन।
नेपालबाट उनीहरू कस्तो अवस्थामा त्यहाँ पुगेका हुन्छन्? नेपालीहरू कामकै सिलसिलामा हो कि अथवा अन्य कुनै विद्यार्थी भिजामा पनि पुग्छन् कि?
हजुर हजुर, नै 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 नै, प्रायः जस्तो सबै तपाईँको वर्किङ भिजामै जानुहुन्छ होइन, वर्किङ भिजामै जानुहुन्छ। अनि छैन त्यस्तो स्टुडेन्ट भिसाहरू, किनभनेदेखि त्यहाँ त्यस्तो पढ्ने त्यस्तो एजुकेसनको लागि त्यस्तो ऊ छैन, सबै प्रायः वर्किङ।
त्यहाँको लोकल रोमानियन चर्चहरूले के भन्छन् त तपाईँहरूको त्यहाँ नेपाली भाषी चर्चहरूको वृद्धि विकास भइराखेको देख्दाखेरि?
हुन त अब हामी अहिले इनफ्याक्ट भन्नुपर्दाखेरि हामी रोमानियनहरूसँग त्यति ऊ छैन, क्लोज छैन, किनभनेदेखि धेरै जस्तो क्याथोलिक र अर्थोडक्स हुन्छ होइन। अनि त्यो भएको हिसाबले चाहिँ हामी चाहिँ इन्टरनेसनलसँग आबद्ध छौँ। अनि हाम्रै चर्चपछि चाहिँ रोमानियन चर्चहरू हुन्छ, तर उहाँहरू धेरै खुसी हुनुहुन्छ होइन। आज रोमानिया जस्तो देशमा आएर पनि एउटा नेपाली भाषी मण्डली, आज नेपालीहरूले यस्तो सेवा गरिरहेको छ, प्रभुको महिमा गरिरहेको छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। अनि आज मेरो कम्पनीमा त एकदम खुसी हुनुहुन्छ होइन। म एउटा विश्वासी भन्दाखेरि मलाई उहाँहरूले अमृत भन्यो भने चिन्दैन, मलाई जोने भन्यो भने चिन्छ होइन, एकदम खुसी हुनुहुन्छ। अनि त्यहाँ चाहिँ पास्टरहरूलाई पोपा भन्छ, अनि मलाई चाहिँ रोमानियनमा चाहिँ प्रायः पापा पोपा भन्छ क्या।
पोपा भनेको त्यहाँको रोमानियन भाषा
ए
86.45% रहेछ, तर प्रायः चाहिँ तिनीहरू यो अर्थोडक्स क्रिस्चियन रहेछ।
क्याथोलिक र अर्थोडक्स होला, धेरै क्याथोलिक हुन्छ, किनभनेदेखि फ्रान्सको पोपलाई धेरै मान्छ नि त।
यो 2011को सेन्ससले के देखाएको छ भनेर के देखाएको छ भने 86.45, 86.45% चाहिँ त्यहाँको
ए क्रिस्चियनको हजुर, क्रिस्चियन कन्ट्री नै, किनभनेदेखि
क्रिस्चियन पपुलेसन। भनेपछि त्यहाँ त जहीँ तहीँ बाटोमा, सपिङ मलमा कहीँ कतै गयो भने प्रायः क्रिस्चियन है त्यसो भए।
सब क्रिस्चियन हो त्यहाँ। त्यहाँको जन्म नै क्रिस्चियन परिवारबाट हुन्छ क्या। अनि अहिले यो जुन यो तपाईँको डिसेम्बर महिना छ नि, त्यहाँ चाहिँ जसरी हामी बाइबलमा हेर्छौँ नि, जब येशू ख्रीष्टको जन्म हुँदाखेरि हामीले ताराहरू उदाएको अनि ताराहरू चम्किलो भएको कुराहरू हामी थाहा गर्न सक्छौँ नि, होइन? एउटा त्यो सन्देश दिएको। त्यहाँ चाहिँ यो क्रिसमस, यो डिसेम्बर महिनामा चाहिँ हामीले चाहिँ त्यो रोमानिया के पुरै सहरै के हामी सहरै थाहा गर्न सक्छौँ कि यस येशू ख्रीष्टको जन्म।
झिलिमिली?
पुरै झिलिमिली, पुरै बत्ती बल्या हुन्छ। त्यहाँ एक महिनासम्म त्यहाँको सरकारले चाहिँ पुरै बत्ती लाइट फिट गरे हुन्छ।
गभर्मेन्टले नै?
गभर्मेन्टले, पुरै गभर्मेन्टले हो, टोटल्ली पुरै हरेक सिटी, हरेक उसमा पुरै रोडदेखि लिएर पुरै सजाउदेखि लिएर हरेक कुरा। अनि त्यो हेर्दा चाहिँ बाइबलको कुरा याद आउँछ, यस Jesus is coming भने जस्तो क्या, प्रभु येशू चाहिँ साँच्ची नै आउनुभयो है फेरि भन्ने त्यो झल्काउँछ क्या बाइबलमा।
त्यस्तो देशमा होइन, रोमानियनको त्यो अब रोमानियाको धेरै हिस्ट्री त मैले हेरिनँ आज होइन, अघि मैले एकैछिन हेर्दै थिएँ गुगलमा, अनि त्यहाँ प्राय छवटा धर्मका व्यक्तिहरू, मान्छेहरू बस्दा रहेछन् होइन? ज्युज पनि रहेछ, अनि यो धर्म नमान्नेहरू पनि रहेछन् होइन, मुस्लिम पनि रहेछन् होइन?
जुइस पनि छ,
सो सबैभन्दा बढी चाहिँ क्रिस्चियनहरूको सङ्ख्या बढी रहेछ।
हजुर हजुर, क्रिस्चियन।
त्यो देशमा जुन देशको टोटल पपुलेसनको 86% क्रिस्चियनहरू छन्, क्रिस्चियनहरू बस्छन्, त्यो देशमा एउटा नेपाली भएर सेवा सङ्गति सुरुवात गर्दाखेरि होइन, एउटा नेपाली चर्च स्थापना गर्ने परमेश्वरले तपाईँ जस्तो एउटा यहाँ गाउँबाट गएर होइन युरोपमा पुगेर त्यो जिम्मेवारी पाएको देख्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई? परमेश्वरले तपाईँलाई जुन जिम्मेवारी दिनुभयो।
हजुर हजुर, एकदम ब्लेस फिल हुन्छ। कतिपय समय चाहिँ के हुन्छ भनेदेखि म यो गर्नु सक्छु र भन्ने हुन्छ होइन। कतिपय हामी के सोच्छौँ भनेदेखि चाहिँ म योग्य छैन, म एजुकेसनमा कम छु, म सक्दिनँ होला भन्ने त्यो फिल हुन्छ होइन। तर परमेश्वरको वचनलाई हामी हेर्छौँ भनेदेखि चाहिँ किनभनेदेखि बल र शक्ति उहाँले दिने हो होइन। अनि त्यसपछि ज्ञान बुद्धि पनि उहाँले नै दिने हो, हामीले बाइबलमा पाउँदछौँ। अनि हामी त सिर्फ बोल्नु मात्रै पर्ने हो होइन। योनालाई पनि तपाईँको जब परमेश्वरको वाणी परमेश्वरले योनालाई निन्वे सहर जा भनेर परमेश्वरको वाणी आयो, हामी बाइबलमा थाहा गर्न सक्छौँ होइन। खासमा त योना पनि त्यहाँ गएर बोल्नु मात्रै त थियो नि होइन। अनि अभियसली त्यो कहिलेकाहीँ त्यस्तो त हुन्छ, तर गर्दै जाने क्रममा चाहिँ त्यो हुन्छ नि, बाइबलमा हामी पाउँछौँ प्रभुले अचम्म प्रकारले आश्चर्य कामहरू गर्नुभएको, त्यो हाम्रो जीवनबाट उहाँले गर्नुहुन्छ। यो चाहिँ मैले चाहिँ यो पाएको हो। किनभनेदेखि म जस्तो होइन, म एजुकेसनमा पनि म एउटा हुन्छ नि, एजुकेसन पनि त्यति राम्रो नभएको, अनि अब मैले उहाँहरूसँग कुन प्रकारले इङ्ग्लिस बोल्ने, फेरि त्यति बेला इङ्ग्लिस बोल्ने मान्छे पनि थिएन के ट्रान्सलेट गरिदिने पनि, तर उहाँ हाम्रो आवश्यकता जान्नुहुन्छ होइन, हामीलाई कुन कुराको खाँचो छ उहाँ जान्नुहुन्छ। तर अहिले म उहाँहरूसँग मजाले इङ्ग्लिसमा कुरा गर्न सक्छु। अहिले म डाइरेक्ट उहाँहरूसँगै हरेक कुराहरू चर्चको बारेमा होइन म उहाँहरूसँग गर्न सक्छु। बिस्तारै बिस्तारै उहाँहरूले मेरो भाषा बुझ्न थाल्नुभयो। किनभनेदेखि मैले उहाँहरूलाई भने म राम्रोसँग इङ्ग्लिस बोल्दिनँ होइन, किनभने मण्डलीको कतिपय कुराहरू गर्नको लागि त मेन मान्छेसँगै कुरा गर्नुपर्ने हुन्छ होइन, मण्डली बढाउने क्रममा। अनि त्यसको लागि चाहिँ भाषा एकदम इम्पोर्टेन्ट थियो। अनि अब त्यही पनि अब जानेन भनेर पछि त हटेनौँ, किनभनेदेखि
पछि रोमानिया भाषा सिक्नुभयो तपाईँले?
रोमानिया भन्दा पनि हामी इन्टरनेसनलमा अब हामीले सेवा गरिरहेको छ भने त अभियसली त्यहाँ इङ्ग्लिसै बोल्नुपर्ने हुन्छ नि होइन। र पनि इङ्ग्लिस पनि कमजोर थियो त्यति बेला। अनि पास्टर बुवासँग चाहिँ इङ्ग्लिसमा कुरा गर्नुपर्ने, इङ्ग्लिसमा च्याटहरू गर्नुपर्ने, किनभनेदेखि उहाँहरूले चर्चको इन्फर्मेसन एकदम ठुलो चर्च हो होइन। अनि त्यसपछि कतिपय कुराहरू थियो, जिम्मेवारीहरू थियो। मैले धेरै मिहिनेत गरेँ। मलाई कतिपय समय म्यासेजहरू लेख्न आउँथेन, म भाइ बहिनीहरूको सहारा माग्थेँ हुन्छ नि, त्यो आफूलाई भित्रबाट कति कुराहरू भन्नु मन लागेको थियो, लेख्न आउँथेन। अझै म त्यति बेला चाहिँ म गुगल ट्रान्सलेट बहुत म हेर्थेँ।
मैले नेपालीमा लेखेर गुगल इङ्ग्लिसमा ट्रान्सलेट गरेर म त्यसरी कपी गरेर मैले पठाउँथेँ। त्यसरी हाम्रो रिप्ले हुन्थ्यो होइन, त्यो प्रकारले हुन्थ्यो। अनि तर पनि यो कुरा चाहिँ के भनेदेखि चाहिँ परमेश्वरले रोक्नु भएन क्या।
त्यस्तो अवस्थाबाट परमेश्वरले तपाईँलाई उठाउनु भयो है, उहाँको महिमा पनि प्रयोग गर्नुभयो।
एक्ज्याक्ट। किनभनेदेखि म जान्दिनँ, म सक्दिनँ भनेर म ब्याक हटेन। किनभनेदेखि प्रभुले विभिन्न माध्यमहरूबाट हामीलाई त्यहाँ पुर्याउनु भयो होइन। अनि त्यस कारणले विभिन्न अहिलेको यो जुन हामीले ट्रान्सलेटर छ त्यहाँबाट त्यो माध्यमहरूबाट एउटा गर्ने क्रममा अनि अहिले इङ्ग्लिसहरू पनि राम्रोसँग अनलाइनबाट पढ्न सक्छौँ, हामी बुझ्न सक्छौँ। त्यो होस्।
तपाईँहरूले सुसमाचारको सेवा कसरी गर्नुहुन्छ त्यहाँ? सुसमाचारको सेवा कार्यक्रम अघि तपाईँले भन्नुभयो नि, सङ्गति पनि दिन जान्छु अर्को सिटीमा भनेर भन्दै हुनुहुन्थ्यो, समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
हजुर हजुर। मेरो चाहिँ 2 दिन छुट्टी हुन्छ। अनि म चाहिँ के गरी म बाहिर सुसमाचारको लागि निस्केँ भने चाहिँ के गरी टाढो टाढो यो तिमीसोरा भन्ने सिटीमा चाहिँ म वर्षमा तिनचोटि दुईचोटि गइरहन्छु। किनभनेदेखि यो मण्डलीमा चाहिँ पास्टरहरू त्यस्तो लिडरहरू हुनुहुन्न, एकजना अगुवा भाइलाई जिम्मा दिएर हामीले बढाइरहेको छौँ। त्यस कारणले त्यहाँ हामी गइरहन्छौँ उनीहरूलाई सपोर्ट गर्नलाई होइन। सबै कुरा त जिम्मेवारी हामीले उहाँहरूलाई छोडिदिएको छौँ र पनि हामीले जानुपर्छ। किनभनेदेखि हामीले सुरुवात गरेर जिम्मा दिएर मात्रै हुँदैन, त्यसलाई चाहिँ एउटा कुन प्रकारले गइरहेको छ होइन, कुन प्रकारले प्रभुको महिमा भइरहेको छ, त्यो प्रकारले पनि हामी बेला बेलामा जाने, उत्साह दिने काम। हामी हिब्रूको पुस्तक हामीले 10:24 अध्यायमा हेर्छौँ भने हामी पाउँछौँ एकअर्कालाई होइन उठाउने कुराहरू। अनि त्यो प्रकारले हामी गइरहन्छौँ। म प्रायः मलाई कम्पनीमा छुट्टी दिन्छ प्रभुले, त्यही प्रकारले त्यो ठाउँमा राख्नुभएको छ। म विगत 5 वर्षदेखि एउटै कम्पनीमा छु। अनि उहाँहरूले बुझ्नुहुन्छ जोन चाहिँ क्रिस्चियन हो अनि ऊ चाहिँ सङ्गति जान्छ, उसले चाहिँ सङ्गतिमा सेवा गर्छ भन्ने थाहा छ।
कहिलेकाहीँ त्यहीँ स्थानीय रोमानियन व्यक्तिहरू पनि तपाईँका त्यहाँका क्रिस्चियनहरू पनि तपाईँको चर्चमा आउँछन् प्रचार गर्न, केही सहयोग गर्न, सङ्गतिको लागि, सेमिनारको लागि,
आउनुहुन्छ, आउनुहुन्छ। सङ्गतिको लागि भन्दा पनि हाम्रो भेटघाट भइरहेको हुन्छ अनि हामी जान्छौँ भेट्नलाई पनि होइन। अनि त्यसपछि हाम्रो चर्चमा चाहिँ इन्टरनेसनलको मान्छे चाहिँ धेरै आबद्ध हुनुहुन्छ, अन्य देशकोहरू, जस्तै अब तपाईँको इङ्ल्यान्डको हुनुहुन्छ होइन, क्यानाडाहरूको, अनि त्यसपछि तपाईँको अब अमेरिकाको त भइहाल्यो होइन।
अरू अन्य देशकाहरू जस्तै कुन त्यही नेपाली चर्चमा?
हाम्रो नेपाली चर्चमा समटाइम चाहिँ हुनुहुन्छ, जोइन बस्नुहुन्छ।
ए, त्यसपछि तपाईँहरूले सङ्गति गर्ने बुकारेस्ट नेपाली चर्च चाहिँ त्यहाँको स्थानीय रोमानियन चर्चको कुनै ठाउँमा हो कि तपाईँहरू अलग्गै भाडामा लिनुभएको छ स्पेस चाहिँ?
नै नै, त्यो चाहिँ इन्टरनेसनल चर्च हो।
त्यहीँ तपाईँहरूले तिनीहरूको सकिसके पछाडि अर्को समयमा चाहिँ सङ्गति गर्ने हो,
यस, हाम्रो सेवा चाहिँ 3टा हुन्छ त्यहाँ। त्यही एउटा भवनमा चाहिँ हाम्रो 3टा सेवा हुन्छ। फर्स्ट चाहिँ इङ्ग्लिस सेवा हुन्छ 10:30 बजेदेखि 12:30 बजीसम्म। अनि त्यसपछिको सेवा चाहिँ नेपाली सेवा हो। नेपाली सेवा चाहिँ 1देखि 1:30देखि चाहिँ हाम्रो 3 बजीसम्म हुन्छ होइन, 3 बजीसम्म हुन्छ। अनि त्यस 3:30 3 बजीसम्म हुन्छ। त्यसपछिको सेवा चाहिँ हामीले 4:30 बजीपछि चाहिँ हामीले त्यो भवन छोडिदिन्छ। त्यसपछि रोमानियन भाषामा हुन्छ। एउटैमा तिनवटा सेवा हुन्छ। अनि एउटा आशिषको कुरा बाँड्न चाहेँ अहिले तुरुन्तै। अब हाम्रो यो 2024मा हाम्रो चर्च अहिले सानो भइरहेछ, किनभनेदेखि मान्छे धेरै भएको हिसाबले। अनि हामीले अहिले हाम्रो नयाँ भवनमा हामीले पाइसकेका छौँ। त्यसको लागि चाहिँ त्यहाँको पैसा चाहिँ 1.5 मिलियन होइन युरो चाहिँ हामीले कलेक्ट गर्नुपर्ने छ, इन्टरनेसनल नेपाली सबै मिलेर होइन। विशेष गरी चाहिँ इन्टरनेसनलले यो सबै पहल गर्दै हुनुहुन्छ।
पहल गर्दैछ।
अनि हामीले भवनहरू पनि पाइसकेका छौँ। 2024मा सायद हाम्रो नयाँ भवन हुन्छ।
त्यहाँ तपाईँहरू त्यसो भए स्थायी रूपमा सङ्गति गर्न पाउनुहुने भयो।
उता पाउँछौँ। अनि
अहिले जहाँ सङ्गति गरिराख्नु भएको छ त्यहाँ तपाईँहरूले के मासिक रूपमा केही तिर्नुपर्छ?
नै नै, हामीले केही पनि दिनु पर्दैन। त्यो चाहिँ परमेश्वरले यस्तो प्रकारले त्यहाँनिर चाहिँ हामीलाई राख्नुभएको छ कि हामीले त्यहाँनिर पानीदेखि लिएर बत्तीदेखि लिएर केहीको पनि हामीले पैसा दिनु पर्दैन, केहीको पनि पैसा दिनु पर्दैन। त्यो चाहिँ टोटल्ली हामीलाई इन्टरनेसनल चर्चले चाहिँ हामीलाई प्रोभाइड गरिदिनु भएको छ। अहिलेको जुन अहिले चाहिँ जुन हामीले सेवा गरिरहेको छौँ।
अहिलेसम्म रोमानियामा नेपाली क्रिस्चियनहरूको सङ्ख्या कति होला करिब
लगभग टोटल्ली हेर्ने हो भने त लगभग तपाईँको 300-400 भन्दा माथि छ।
है? त्यत्रो छ।
हजुर, 300देखि 400को हाराहारीमा छ।
भनेपछि 300देखि 400को हाराहारीमा छ।
हजुर हजुर, 300देखि 400को हाराहारीमा छ।
भनेपछि यो क्रम चाहिँ बढ्दै जान्छ अझै।
एक्ज्याक्ट, यो त बढ्नु पऱ्यो, किनभने परमेश्वरको राज्य कसैले रोकिँदैन होइन। किनभनेदेखि यो त सुरुवात हो, यो त सुरुवात हो। किनभनेदेखि धेरै ठुलो प्रभु काम हुन्छ। किनभनेदेखि मण्डलीहरू यसरी बढेको छ होइन। त्यस कारणले नेपालीहरू जाने क्रम छ। त्यहीँ पनि धेरै जस्तो मानिसहरूले ख्रिस्टलाई ग्रहण गर्दै हुनुहुन्छ रोमानिया गएर पनि होइन। अझ कतिपय मान्छेले ख्रिस्टलाई, येशू ख्रिस्टलाई नबुझेको मान्छेहरूले, नचिनेको मान्छेले, सुसमाचार नसुनेको मान्छेहरूले चाहिँ आज रोमानिया गएर ख्रिस्टको बारेमा सुन्नुभएको छ होइन। अनि कतिजना मण्डली आएर विश्वास पनि गर्नुभएको छ होइन। अनि कतिजनाले हामीले प्रत्येक वर्ष हामीले 3जना, 4जना, 2जना हामीले बप्तिस्मा दिइरहेको छौँ। हाम्रो चाहिँ त्यहाँनिर चाहिँ वर्षमा एकचोटि हुन्छ।
सन् 2023को डिसेम्बर 8 तारिक आज तपाईँसँग यो अन्तर्वार्ता गर्दैछौँ, रेकर्ड गराउँदैछौँ हामी होइन।
हजुर हजुर
अबको 10 वर्ष पछाडि बुकारेस्ट नेपाली चर्चको तपाईँ एउटा अगुवा हुनुहुन्छ 4जना मध्येमा होइन।
हजुर हजुर
तपाईँको पहल दर्शन परमेश्वरले त्यो हालिदिनु भयो होइन।
हजुर एक्ज्याक्ट।
फलस्वरूप आज नेपाली चर्च पहिलो नेपाली चर्चको रूपमा रोमानियामा स्थापना हुन पुग्यो। 10 वर्ष पछाडि यो चर्चको अवस्था कस्तो रहला, कस्तो तपाईँले त्यो देख्नु भएको छ? भिजन, दर्शन, वृद्धि विकास कसरी भएर गई लानुहुनेछ परमेश्वरले होइन?
दर्शन चाहिँ 10 वर्षको। हजुर हजुर, मेरो प्रार्थना र मैले चाहिँ एउटा प्रभुमा त्यो देखेको चाहिँ रोमानियाको चाहिँ हरेक, हजुर हजुर, 23मा छौँ, यस 34 24मा रोमानियामा चाहिँ लगभग अबको 10 वर्षको बिचमा चाहिँ दौरानमा चाहिँ हरेक सिटीमा चाहिँ नेपाली भाषी मण्डली हुनेछ।
सन् 2034सम्म होइन, अहिले हामी 23को लास्टमा छौँ, केही समय केही दिन पछाडि हामी 24मा प्रवेश गर्दैछौँ।
त्यो हाम्रो प्रार्थना छ।
वाह।
किनभनेदेखि हरेक सिटीमा नेपालीहरू हुनुहुन्छ अनि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ चाहिँ एउटा नेपाली भाषी मण्डली भएर चाहिँ यो होइन कि हामी नेपालीलाई मात्रै हामी उ गर्दैनौँ, हामी सुसमाचार सुनाउँदैनौँ, हाम्रो चाहिँ रोमानियनहरूलाई पनि हो। किनभनेदेखि अझ धेरै रोमानियनहरू उनीहरू क्रिस्चियन भए तापनि उनीहरू अन्धकारमै हिँडेको छन् होइन। किनभनेदेखि उनीहरूले नखानु जुन कुराहरू उनीहरूले गर्नु नहुने कुराहरू उनीहरूले गरिरहेको छ होइन। अनि त्यो कुरा चाहिँ कता कता एउटा शिक्षाको कमीले पनि भइरहेको छ। किनभनेदेखि उनीहरू चर्च जाँदैन होइन, उनीहरू प्रायः चर्च जाँदैन, उनीहरू जाने अनि त्यसपछि ढोग्ने फर्किने मात्रै हो। त्यसरी हाम्रो जस्तो घन्टौँ बिताउने त्यस्तो आराधना गर्ने त्यस्तो गर्दैन होइन। त्यस कारणले अहिले जुन नेपाली भाषी मण्डलीहरू छ यो चाहिँ एउटा सुसमाचार पनि हो होइन, रोमानियनहरूको लागि पनि।
अब हामीले के सुन्छौँ भने युरोपका विभिन्न चर्चहरूमा, त्यहाँका विशेष गरी स्थानीय चर्चहरूमा चर्चहरू सुक्न थाले होइन, वृद्ध वृद्धहरू मात्र छन्, यङ जेनेरेसन नै छैन, अडल्ट नै छैनन् भन्ने समाचार आउँछ।
हजुर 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 हजुर,
त्यो वास्तविकता हो पनि होइन।
एक्ज्याक्ट एक्ज्याक्ट,
तर नेपाली चर्चहरूको वृद्धि विकास त तीव्र रूपमा भइराखेको रहेछ फेरि रोमानियामा तपाईँको कुरा सुन्दा त।
हो नि हो नि हो नि हो नि,
भनेपछि परमेश्वरले त्यो जागृति पठाउँदै हुनुहुन्छ नेपाली मार्फत, तपाईँहरू मार्फत रोमानियामा।
एक्ज्याक्ट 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 एक्ज्याक्ट, हो नि हो नि हो नि हो नि।
वा
आज रोमानियामा मात्रै नभएर युरोपको धेरै देशमा के, तपाईँको स्पेनमा पनि हेर्नुहोस् होइन, बेल्जियममा हेर्नुहोस्, रोमानियामा छँदैछ, विभिन्न युरोपको हङ्गेरीमा होइन, पुरै नेपाली जहाँ जहाँ छ त्यहाँ नेपाली भाषी मण्डली सुरु भएको छ। किनभनेदेखि हाम्रो युरोपको एउटा टिम ऊ छ होइन, हाम्रो एउटा टिम छ, हामी कुराहरू भइरहेको हुन्छ। अनि हामी पास्टर, अगुवा, लिडरहरू छ छ छ छ छ, म त्यसमा छु होइन, त्यसमा छु।
युरोपका नेपाली चर्चहरूको एउटा सङ्गठन छ नि, त्यसमा तपाईँहरू हुनुहुन्छ?
अनि त्यसपछि त्यहाँ चाहिँ वर्षौनी हामीले चाहिँ विभिन्न देश बाहिरबाट वक्ताहरू बोलाएर एउटा कन्फरेन्सहरू पनि गर्ने गरेका छौँ। योपालि पोर्चुगलमा भएको थियो, गएको साल बेल्जियम भएको थियो। त्यो इन्भिटेसनहरू, इन्भाइटहरू आइरहेको हुन्छ। तर रोमानिया चाहिँ सेन्जेनमा नभएको हिसाबले चाहिँ भिजा लगाएर जानुपर्ने हुन्छ होइन, किनभने सेन्जेन कन्ट्रीमा जानको लागि भिजा चाहिन्छ। अनि कतिपय त्यही त हो नि अब होइन, कामको व्यस्तताले गर्दाखेरि जान पाइँदैन कतिपय समय।
तपाईँहरू यो global Nepali speaking Christian fellowship GNSF पनि हुनुहुन्छ?
म छु जेएनसीमा छु।
एकदमै हुनुहुन्छ। भनेको गएको वर्ष थाइल्यान्डमा आउनुभयो, जानुभयो?
थाइल्यान्डमा चाहिँ जाने हामी गएनौँ, तर त्यहाँनिर चाहिँ हाम्रो रोमानियाबाट चाहिँ हाम्रो दिपक दाई हुनुहुन्थ्यो, नाम चाहिँ आएको थियो, मैले पनि सुनेँ। अनि जे होस् त्यहाँ चाहिँ हामी किनभनेदेखि अहिले हामी टोटल्ली चाहिँ यसरी हिँड्न सक्दैनौँ, किनभनेदेखि तपाईँको के हुन्छ भनेदेखि
वर्किङ भिजामा तपाईँ हुनुहुन्छ होइन?
एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्ट, अनि त्यो पनि हो, अनि वर्किङ पनि हो। र अर्को कुरो के हुन्छ भनेदेखि त्यसको लागि चाहिँ अब टोटल्ली अब खर्च आफूले बेहोर्नु पर्ने हुन्छ होइन। टोटल्ली अब आउन जानुदेखि लिएर टिकटदेखि लिएर हरेक कुराहरू आफैले गर्नुपर्ने हुन्छ। अनि त्यो भएको हिसाबले पनि अलिकति बजेटले पनि दिँदैन होइन। अब युरोप भए त सजिलो हुन्थ्यो, तर युरोपभन्दा अलिक कुनै कन्ट्रीहरू गयो भने चाहिँ अलिकति तपाईँको भिजादेखि लिएर होइन हरेक कुराहरू छ। अभियसली अब आउने अबको दिनहरूमा हामी अभियसली जोइन हुनेछौँ, किनभनेदेखि त्यो एकदम आवश्यक पनि छ मलाई जहाँसम्म लाग्छ।
तपाईँहरूको रोमानियामा भएका नेपाली भाषी चर्चहरूबाट नेपालमा भएका चर्चहरूलाई कुनै त्यस्तो सहयोग साथ कुनै काम कार्यक्रममा सहभागिता जनाउने होइन, कुनै नेचुरल डिजास्टर हुँदाखेरि जस्तो होइन, केही के अरे प्राकृतिक प्रकोप आइपर्दाखेरि सहयोग हुने काम पनि सामाजिक काममा पनि तपाईँहरू सहयोग राख्नु भएको छ?
हजुर, ए डेफिनेटली त्यो छ। बुकारेस्ट नेपाली चर्चले त धेरै नै हेल्प गरेको छ, किनभनेदेखि जब हामी रोप्छौँ अनि मात्रै हामी कटनी गर्छौँ, किनभनेदेखि हामी रोपेनौँ भने त हामीले फल काट्दैनौँ होइन। त्यस कारणले हामीले कोरोनाको टाइममा पनि हामीले बुकारेस्ट नेपाली चर्चबाट हामीले सर्लाहीको मेरै गाउँमा होइन त्यो बाढी पीडित भएको थियो, त्यतिखेर लगभग हामीले 20 घरहरूलाई हामीले चामलहरू बाँड्ने काम पनि गऱ्यौँ। त्यो एउटा सुसमाचार थियो त्यहाँको स्थानीय चर्चसँग मिलेर। अनि विभिन्न रोमानियामा चाहिँ यस्तो सुसाइडहरू केसहरू हुन्छ होइन, अनि बिरामीहरू हुन्छ, हामी एकदम खुलेर हेल्प गर्छौँ। अनि नेपालमा पनि विभिन्न चर्चहरूको लागि होइन, अनि कोही रोगी बिरामीहरूको लागि मण्डलीमा केही विश्वासीहरूबाट हुन्छ नि, त्यो एकदम खुलेर छ। त्यसको लागि हामीले कहिले पनि लगभग लगभग तपाईँको हेर्नुहुन्छ भनेदेखि म यहाँ आउँदाखेरि पनि मैले एकजनाको लागि बोकेरै आएको थिएँ हाम्रो चर्चबाट मैले, किनभनेदेखि क्यान्सर हुनुहुन्थ्यो अनि हामीले केही हेल्प गर्नुपर्छ भनेर हामीले उहाँको लागि केही बोकेर आएको थिएँ। हामी त्यो कुरामा चाहिँ हामी गर्छौँ र रोमानियामा भएको नेपाली चर्चहरू सबैले गर्छ यो।
बुकारेस्ट नेपाली चर्चको तपाईँ अब अगुवा हुनुहुन्छ होइन, त्यहाँको चर्चहरूको निम्ति प्रार्थनाको विषय केही छ?
हजुर हजुर हजुर,
यो देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, रोमानियाको चर्चको विषयमा पहिलोपटक सुन्दै हुनुहुन्छ होइन, मैले त पहिलोपटक सुन्दैछु होइन, थाहा थियो त्यहाँ नेपाली चर्च छ भनेर होइन, तर यसरी अगुवासँग, चर्चकै अगुवासँग, सम्बन्धित व्यक्तिसँग पहिलोपटक साक्षात हुँदैछ मेरो हो यो विषयमा।
एकदम हजुर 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 हजुर, यसरी आम्ने सामने कुरा होइन यो विषयमा, यो चाहिँ अचानक, किनभनेदेखि परमेश्वरले हामीलाई होइन हरेक कुराको लागि चाहिँ अब उहाँले समय जुटाउनुहुन्छ।
केही प्रार्थनाको विषय अपिल गर्न चाहनुहुन्छ?
यस, हामी एकदम डेफिनेटली छ, किनभनेदेखि बुकारेस्ट नेपाली चर्च चाहिँ एउटा रोमानियाको पहिलो नेपाली भाषी मण्डली हो। डेफिनेटली, किनभनेदेखि एउटा पहिलो भइसकेपछि धेरै जिम्मेवारी हुन्छ होइन, जिम्मेवारी हुन्छ। अनि आज धेरै रोमानियाको धेरै सिटीहरूमा चाहिँ परमेश्वरको सुसमाचार पुर्याउनु पर्ने कामहरू छ, त्यो जिम्मेवारी हामीलाईमा छ होइन। डेफिनेटली हामी हरेक रोमानियाको हरेक सिटीहरूमा चाहिँ नेपाली भाषी मण्डली सुरु गर्न सकौँ होइन। त्यहाँको मानिसहरूले चाहिँ ख्रिस्टलाई चिन्न सकोस्, उनीहरू पश्चाताप गरेर प्रभु बाटो आउन सकोस्। मेन त कुनै पनि देशमा हामी छौँ भनेदेखि चाहिँ हामीले त्यो देशको लागि डेफिनेटली प्रार्थना गर्नै पर्छ होइन। अनि मात्रै हामी त्यहाँ ठुलो कामहरू गर्न सक्छौँ। अनि हामीले त्यो देशको लागि पनि प्रार्थना गर्नुपर्छ। र म यही अपिल गर्न चाहन्छु कि विशेष गरी रोमानियामा भएका जति पनि नेपाली मण्डलीहरू हुनुहुन्छ त्यहाँको लागि आत्मिकी रूपमा, किनभनेदेखि धेरैजना विश्वासीहरू त कमाउनुको लागि नै गएको हुन्छ होइन। मेन कुरो त उहाँहरूको मेन प्राथमिकता त वर्किङ नै हुन्छ, र पनि कामको बावजुद पनि कतिपय समयहरू निकालेर एउटा प्रभुको कामलाई होइन, प्रभुको काममा योगदानहरू गरिरहनु भएको छ। हामी त्यो व्यक्तिहरूको लागि पनि प्रार्थना गरौँ, किनभनेदेखि कतिपय समय हामी कहिलेकाहीँ होइन उतार चढावहरू भइरहेको हुन्छ जीवनमा, तर पनि निरन्तरता प्रार्थना भयो भने त्यसले चाहिँ हामीलाई पुस गर्ने काम गर्दछ। यही हो।
तपाईँ सन् 2019मा जानुभयो, रोमानिया पुग्नुभयो होइन पहिलोपटक।
हजुर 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 हजुर,
सन् 2020को फेब्रुअरी 22मा बुकारेस्ट नेपाली चर्च स्थापना भयो।
यस, रोमानियामा छु।
5 वर्षभन्दा लामो समयदेखि तपाईँ रोमानिया हुनुहुन्छ।
हजुर हजुर,
कति समयसम्म रहनुहुन्छ तपाईँ त्यहाँ?
ठ्याक्कै मेरो यति भन्ने त मेरो छैन, किनभनेदेखि मलाई अरू देशको लागि पनि मेरो वर्क पर्मिटहरू आएको थियो होइन। अनि जब मेरो यो कुराहरू थाहा भइसकेपछि त्यहाँको पास्टर बुवा र पास्टर आमाले मलाई कतै जानु दिनु भएन, किनभनेदेखि तिमी यो चर्चमा आवश्यक छ होइन, बरु तिमीलाई के कुराको खाँचो छ भन, हामी तिमीलाई सपोर्ट गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि मैले धेरै प्रार्थना गरेँ, किनभनेदेखि कतिपय समय हामी आफ्नो निर्णय होइन, हामी आफ्नो लागि हेर्न खोज्छौँ, तर कतिपय समय चाहिँ त्यो राइट हुँदैन।
किनभनेदेखि प्रभु येशूले पनि कहिले पनि उहाँले आफ्नो लागि हेर्नु भएन, होइन? किनभनेदेखि उहाँले जहिले प्रभुकै इच्छा पुरा गर्नुभयो। अनि मेरो पनि त्यही प्रार्थना रह्यो पछि, होइन, प्रभु मेरो जीवनबाट के चाहनुहुन्छ त्यो चाहिँ पुरा हुनुपर्छ। किनभनेदेखि आज जुन ठाउँमा म छु, होइन, त्यो ठाउँमा पुर्याउनु पनि प्रभु येशू नै हुनुहुन्छ। किनभने म त्यो योग्यको थिएँ तर प्रभुले त्यहाँ पुर्याउनु योग्य बनाउनु भयो, होइन? आज मण्डलीको हुनसक्छ, अरू कसैलाई पनि प्रभुले त्यहाँ चलाउन सक्नुहुन्थ्यो, होइन? तर प्रभु हृदय जान्नुहुन्छ, होइन? अनि प्रभुले त्यस ठाउँमा लगेर एउटा अगुवाको रूपमा एउटा आज बुखारेस्ट नेपाली चर्चको एउटा नेतृत्व गर्नेको एउटा पार्ट, होइन, एउटा व्यक्ति बनाउनु भएको छ। अनि त्यो कुराहरू बुझ्दै जाँदा चाहिँ सबै कुरा चाहिँ आफूले भनेको भन्दा पनि परमेश्वरले भनेको कुरा चाहिँ, होइन, त्यो कुरामा हिँड्यो भने चाहिँ त्यो चाहिँ राइट हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि त्यसमा नै हामीले निरन्तरता दियो भने डेफिनेटली बाइबलले भन्छ नि, ईश्वरको राज पहिले खोजेर सबै थोक तिमीलाई थपिनेछ, होइन? त्यही हो।
जोन अमितजी, धेरै धन्यवाद।
धेरै धन्यवाद सर।
तपाईँहरू युरोपमा रहेर यसरी नेपाली भाषी चर्च स्थापना गरेर परमेश्वरको राज्य फैलाउने काम गरिराख्नु भएको छ।
हजुर।
अझै अगाडि बढ्नुहोस्।
हजुर।
अघि तपाईँले भन्नुभएको छ सन् 2034सम्म रोमानियाको हरेक सिटीमा नेपाली चर्च हुनेछ, हुन सकोस्। त्यो दर्शन मैले त्यो देखेको छु।
सायद
दर्शन
मैले पनि यो सोचेको थिएन, होइन, तर हजुरले यो सोचिदिनु भयो, धेरै धन्यवाद छ। हजुरले भनेको जस्तै होस्, होइन? किनभनेदेखि परमेश्वरको राज्य चाहिँ बढ्नुपर्छ,
परमेश्वरको राज्य
रोकिँदैन, फैलिन्छ। यो कसैले रोकेर रोकिँदैन, होइन, फैलिन्छ डेफिनेटली। किनभनेदेखि हिजोको दिनमा एउटा थियो, बिस्तारै दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ल हेर्नुहोस्।
नेपाल तपाईँको घर कहाँ भन्नुभयो?
मेरो घर चाहिँ सर्लाही लालबन्दी हो। मेरो जन्मस्थल चाहिँ सर्लाही लालबन्दी।
धेरै धन्यवाद समय संवादको लागि है।
धेरै धन्यवाद छ। Thank you so much.